मेरो बाउलाई के अरे पैसा दिनु पर्दैन, मेरो आमालाई पैसा दिनु पर्दैन, मेरै अकाउन्टमा पैसा जम्मा गर्नुपर्छ। अस्तिसम्म यहाँ एउटा मेसेज पनि छ उसले पठाएको, एनटिएफको टिम हाम्रो घरमा आएको थियो। आउँदाखेरि अस्ति भर्खरको कुरो है फेरि, त्यो आउँदाखेरि मैले के भनेको थिएँ भने त्यहाँको अब उनीहरू स्टाफ हो अरे ती केटाहरू 20% एनटिएफलाई हुन्छ, 80% जीवबलाई हुन्छ, जीवबको फ्यामिलीलाई हुन्छ। जीवबलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ, कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि अब एज पनि भएको छैन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो। त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ, रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ। हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना कहीँ लान नि पाइन्न। त्यो आफू खुसी हो, डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र? ए तिमीहरूलाई पैसा चाहिन्छ कि छोरो चाहिन्छ भन्छ, हामीलाई सबै थोक चाहिन्छ। एक त स्वास्थ्य ठिक हुनु पर्यो उसको, उसको स्वास्थ्य ठिक नहुन्जेलसम्म उसले पोजिटिभ कुरै गरेको छैन आज पनि।
उसलाई कन्ट्रोलमा ल्याउनु पऱ्यो, त्यो नसा सेवनबाट।
अब
उसलाई फुल खाना दिएको छ।
तपाईँले पुलिसमा गएर के उजुरी दिनुभएको हो कि के भनेर दिनुभएको छ पुलिसमा?
दिएको छ आज। अब उनीहरूले ड्याडी मम्मीले मानसिक टर्चर दियो भनेर हालेको रे।
ए ओके
फर्स्ट हामी जाने पनि छैन, हामीलाई सल्लाह पनि छैन कि हामी त हाम्रै सुरले, मेरो आफन्त छ त्यहाँ बाबु भाइहरू
पुलिसमा?
ए ओके।
छोराहरू, उनीहरू कहाँ त्यहाँ नासो पुर्याउनु जाँदै थियौँ हामी त आफू खुसी गएको लैसकेको रहेछ कि उसलाई।
उहाँ भेट्यौँ हामीले।
हामीले त उहाँ भेटेको, हामीलाई कसैले खबर गरे छैन यहाँ जीव आएको छ। अब ड्याडी आउनुभयो 4-5 दिन हुँदाखेरि छोरालाई कन्ट्याक्ट गर्न खोज्दा कहाँ छ मेरो छोरो भनेर भन्दाखेरि के भन्यो, मेरो छोरो अच्छा के अरे तपाईँको छोरो छ कतै, कहाँ छ त नि, न मारिदिइसक्यो के थाहा, त्यो बढी खुवाएर मारिदिएर मऱ्यो भनिदिने पो हो कि, जे नि भन्छ यस्ता मान्छेहरूले त, विश्वास छैन यस्ताको त। अनि खोज्छौँ हामी कहाँ छ भनेर, रातभरि हामी सुते छैन छोरा कहाँ छ भनेर। यो प्रयोग गरे होइन त तिनीहरूले, भोलि लत्याएर रोडमा फाल्दा छोरो आइपुग्छ हामी कहाँ। अनि तेरो छोराको यति वर्ष कन्ट्याक्ट छ अरे, ऊ चाहिँ मान्दैन त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट, ल जाऊ के गर्छ जाऊ, तिम्रो खुसीले कन्ट्याक्ट गरेर हुन्छ? एउटा खाने बच्चालाई खुवाएर उमेर पुगेको नागरिकता बनेको अरे, एउटा कुरो सुन्नुहोस्, उमेर पुगेको नागरिकता मान्छेले नसामा जे नि गर्छ, पागलले के गर्छ लु भन्नु न, त्यस्तै त हो नि नसा सेवन गरेपछि। अनि हो त्यो भएर हामी मान्दैनौँ यो कुरो, तपाईँहरूले जे गरे नि हामी तपाईँसँग गिरेर बात मार्दैनौँ भनेर आएँ मैले। अब के भन्छ
पुलिसमा चाहिँ के लेखेर दिनुभएको छ तपाईँहरूले? के भन्नु?
पुलिसले भन्नुभएको कि अब हजुरको पहिलो प्रायोरिटी बाबुआमाको बच्चा हो, बाबुआमाले पाउनुपर्छ, बाबुआमाले लान्छु भनेपछि उहाँहरूको बच्चा उहाँहरूले लानु पाउनुहुन्छ भन्ने कुरो छ। मेरो आर्टिस्ट हो म लान्छु भने यसरी अँगालो हालेर राखेको छ त एकजनाले।
बुवा चाहिँ भन्दैन, तपाईँ भर्खर विदेशबाट आउनुभएको रहेछ है, छोरोलाई त बाहिरबाट हेर्दाखेरि त अलिकति पपुलर हुनुहुन्छ सबैजना, जीवब जीवब भन्छ।
पपुलर त छ।
तपाईँलाई चाहिँ कस्तो,
पपुलारिटीको बारेमा त केही कुरा गरेकै होइन है, उसको जो नेगेटिभ ऊ छ एडिक्सनको बारेमा मात्रै कुरा गरिरहेको छौँ। हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने, एडिक्सन कम गर्ने, करेक्सन गर्ने, यो उद्देश्य हो। तर ऊ त्यहाँबाट निस्किन गाह्रो छ क्या, उसलाई गाह्रो छ।
ऊ डराउँछ क्या पहिला कुरो,
एनटिएफले हेल्प गरेको छैन, एनटिएफले उसैलाई है ठिक छ त नजा भनिदिएको छ, उसले मागे जति खानेकुरा दिएको छ र ऊ उतै खुसी छ।
तेरो लाइफ यहीँ छ अरे।
कुरो भएको त्यस्तो
र तपाईँहरू आफैले भनिरहनु भएको छ जीवबले चाहिँ लागु पदार्थ खानुहुन्छ, एकदम नसामा भन्नुहुन्छ, यसको जिम्मेवारी त आमा बुवा पनि त हो नि त होइन?
खान्छ त नि, त्यो त भन्न आमा बुवा पनि हो त नि, अब बुवा
अनि आमा
आमा बुवा नै हो नि त होइन? साथी सङ्गति कस्तो गर्ने, एउटा कस्तो शिक्षा दिने भन्ने कुरा जुन अहिले तपाईँहरू गुनासो लिएर आइदिनु भएको छ।
त्यो शिक्षा यस्तो भाइ, म यसको एन्सर दिन्छु कि उहाँ घर हुनुहुन्थेन, 4-5 वर्षमा आउनुभएको, त्यतिखेर बच्चा राइट थियो। बच्चा जब कलेज जान थाल्यो, कलेज जान थालेपछि विभिन्न के साथीहरूसँग टच भयो। अब अहिलेको जेनेरेसन त्यही हो, सबै साथीहरू खाने रमाइलो गर्ने, त्यो त अब बाहिर नि देखिन्छ हामीहरूले। अब उसले चाहिँ त्यसलाई
तर लिमिटसँग खाँदो रहेछ उनीहरू। यो चाहिँ अब ओभरडोज हुने गरेर होइन, वाइल्ड हुने गरेर खाइदिन्छ।
ऊ चाहिँ अब खाइदिने, उसलाई थाहै छैन कि कति खाएँ के खाएँ। तर अब कहिले पनि आएर घरमा चाहिँ मैले खाएर आएँ भनेर धम्की दिने, लफडा गर्ने त्यो चाहिँ होइन क्या। थाहै बनाउँदो रहन्छ केही कुरा, अब बनाए थाहा पाउने भयो। बच्चा मैसँग सुत्थ्यो त्यतिखेर, अब हामीलाई नै थाहा छैन। अब
तपाईँहरूले त खाएको थाहा पाएपछि नखा भनेर सम्झाउनु भयो होला नि।
खाएको थाहा पाएपछि रियाब राख्यौँ, सुन्नु, रियाब 6 महिना राख्यौँ।
ए ओके।
हाम्रो त्यहीँ गोदावरीमै एउटा बाबुको थियो, हामी ड्याडी मम्मीको सल्लाह गरेर हामीले रियाब राख्यौँ 6 महिना। राम्रो थियो बच्चा, राम्रो थियो। घर आएर पनि पढ्न आइरहेको थियो, उसले पढेको छ, मोलिसमा साइन्स पास गरे हो, अनि डिएबीमा IT join गरिदियो फर्स्ट इयर। उसले पढेको पनि छ, राम्रै रिजल्ट आयो फर्स्ट इयरको पनि।
अब सेकेन्ड इयर जोइन गर्नुपर्ने छ उसलाई पढाइको बाल छैन अहिले, अब कहाँ गएर पढ्ने? मैले भनिरहेको छु पढ्नुपर्छ, ब्याग बोकेर पढ्न जाने होइन आजभोलि, घरबाटै हुन्छ भनेर मैले भनिरहेको छु उसलाई। त्यो भन्दाखेरि अब कहाँबाट गएर त्यसले त्यहाँ पढ्ने र कहिले जाँच दिने, त्यो चाहिँ डरै डरमा बसिरहेको एउटा कुरो। तैँले यो कुरा बाहिर लिक गरिस् भने त्योभन्दा खतरा केही छैन भनेको छ।
भनेर उसलाई फर्काएको छ एनटिएफले।
त्यो के गरेको छ क्या त्यो?
तपाईँहरूको अहिलेको प्रहरीसँग माग, तपाईँहरू मिडियामा आउनुको रिजन चाहिँ छोरालाई हामी घरले जान पाउनुपर्छ र छोरा हामी जे गर्नुपर्छ सुधार्ने काम हामी गर्छौँ भन्ने होइन?
त्यसको एडिक्सन कम गर्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो त्यसलाई, कति सकिन्छ होइन, कहाँसम्म सकिन्छ,
अब सो गर्ने ठाउँमा डिस्टर्ब हुन्छ अरे।
त्यो धेरै मुस्किल काम छ त्यो।
अब फेरि तपाईँहरू अहिले आएर बोल्नु भएको छ, फेरि एनटिएफको पनि त कोही प्रतिनिधि आएर बोल्नुहुन्छ होला होइन?
बोल्नुहुन्छ उहाँहरू नबोले ऊ त संस्था हो, हामी त व्यक्ति हो, के बोल्न त जसले पनि पाइहाल्छ नि आफ्नो
तपाईँहरूले यो झुटो आरोप लगाएको भन्नुहुन्छ होला होइन? के गर्नुहुन्छ त फेरि?
के गर्नुहुन्छ मतलब
भनेको उहाँहरूले पनि आएर यसरी मिडियामा बोल्नुहुन्छ होला।
उहाँले कन्ट्याक्ट देखाउनु भयो।
फेरि तपाईँहरूले बोल्ने, उहाँहरूले बोल्ने एक खालको बाजाबाज जस्तो देखिन्छ।
कुरो। यही हो उनीहरूको कुरो। के रहेछ, जीवब मेरो हो, जीवब मेरो अन्डरमा मात्रै रहन्छ, जीवबले कमाएको हामीसँगै हुन्छ, जीवबलाई हामी नै सेटल गर्छौँ। अनि तिम्रो
उसले कति कमाएर दिन्छ त्यहीँ उसको एनटिएफको ध्यान केन्द्रित छ, उसको हेल्थसँग, उसको आमा बाबाले भेट्न पाएन, योसँग कोही सम्बन्ध छैन।
अनि त्यो फ्यामिलीवाला मान्छे र यो
उसलाई यही डर छ कि यो आर्टिस्ट यहाँबाट गयो भने मेरो नोक्सान हुन्छ भन्ने उसलाई बडा डर छ।
तपाईँलाई अहिलेसम्म जीवाबले गीत गाएर कमाउनु थालेपछि बाहिर सोहरू गर्नु भएको छ, यत्रो सोहरू गर्नु भएको छ, अस्ट्रेलियाबाट आउनुभयो, तपाईँले त्यसको इन्कम तपाईँलाई दिनुभएको छैन भनेर तपाईँहरू
इन्कम हामी प्रष्ट बोल्छौँ। अस्ट्रेलिया जानुभन्दा अगाडि 50,000,
अस्ट्रेलियाको चारवटा सोको 3 लाखमा 30% उसले अनि र 1,50,000 दिएको छ जम्मा अहिले पाएको
1,50,000 हामीलाई दिएको छ।
चारवटा सो अस्ट्रेलियामा गरेकोमा।
अनि फाइनल्ली भेटियो के अरे त्यो भाग भाग,
त्यो कता छ त्यो ए मेरो हजुर चारमा गीत गाएको त्यो कता छ अत्तो पत्तो छैन।
त्यो हामीलाई पत्तो छैन, त्यो पनि थाहा
हिजो अस्ति सिक्किममा गयो अत्तो पत्तो छैन, कसले लिएको छ, कहाँ राखेको छ, कति खर्च भयो, कति सेभिङ छ।
होइन। उसको म्यानेजर छ अरे, अकाउन्टेन्ट छ अरे, अन्त अकाउन्टेन्टले हिसाब देखाउन सक्दैन हामीलाई, त्यो नि अकाउन्टेन्ट मान्छौँ हामी। अनि त्यस्तो नि हुन्छ काहीँ नपाएर कुरा।
तपाईँहरूसँग जीवको कुराकानी नभएको कति दिन भयो?
मसँग त महिनौ भयो,
ड्याडीसँग त
म 5-6 दिन भयो घर आएकै, आज बल्ल भेटेँ, उहाँ घरमै थिएन,
कति कति दिनदेखि उहाँ चाहिँ एनटिएफसँग हुनुहुन्छ?
20-25 दिन कति दिन भयो घरबाट गएको चाहिँ,
कति भयो
ए, घर आउनु भएको छैन त्यसपछि?
नै आएको छैन।
आउनै दिएको छैन।
ऊ घरमा यही त नि, यही फाइनल्ली भेटियो केटा हो गीत गाउँदाखेरि बेलुकी बालाजुबाट घर जान्छु भनेर 2000 रुपियाँ यहाँको त्यो भाइसँग लिएर गएको रे।
ए ओके।
त्यो दिनमा त्यसपछि यिनीहरूले चाहिँ फोन मलाई आइरहेको थियो के, जीवक कहाँ छ, हामीलाई चाहिन्छ, मम्मी हजुर दर्शन यान त्यान भइरहेको थियो कुरा। अब उसको काममा व्यस्त छ, उसको ऊ बिजी छ, सुटिङमा छ, मैले भन्दै थिएँ होइन, भन्दै थिएँ। ठ्याक्कै उसलाई कन्ट्याक्ट गरेछ यिनैले, कन्ट्याक्ट गरेर अनि यो पनि त्यहाँबाट निस्किएर हिँड्नु राति उनीहरूलाई फोन गर्नु, उनीहरूले नै क्यास गरेर लगेर राखिदिएको हो। राखेपछि भोलिपल्ट घर ल्याइदिएको हो। घर ल्याउँदाखेरि हाम्रो कन्ट्याक्ट छ आन्टी भनेर त्यहाँको केटाहरूले भन्दाखेरि मैले के भने भने, म एकजना मात्रै भए पनि मैले चाहिँ के भने, कन्ट्याक्ट त छ होला बाबु, तर त्यो कन्ट्याक्टमा हाम्रो मान्ने हुने किसिमले कन्ट्याक्ट छ कि छैन क्या, त्यो त हामीले पनि पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, चित्त बुझे त साइन गर्ने हो, नत्र भने के कामले साइन गर्ने भन्दाखेरि कन्ट्याक्ट छ भन्न आउनु उनीहरू। आउँदाखेरि मैले के भनेको छु उनीहरूलाई, 20% एनटिएफ लैजा, 80% जीवको बाउ अथवा आमाको अकाउन्टमा हालिदिए, छोरालाई पकेट मनी कति दिनुपर्छ हामीलाई थाहा छ। मेरो छोरो कहीँ जानु पऱ्यो, उसलाई अहिलेको केटाकेटी हो होइन, अलिकति पकेट मनी दिनुभयो, हाम्रो अकाउन्टमा पैसा आएकै छैन, क्षतिपूर्ति तिर भन्ने भएन, तिर्ने क्षतिपूर्ति।
क्षतिपूर्ति के को?
यदि जीवले काहीँ सो गरेन भने,
क्षतिपूर्ति दिनुपर्ने
तपाईँहरूले?
जीवले काहीँ सो गर्न उनीहरूले ओके गर्यो नि त, ओके गरेको ठाउँमा जीवले सो गरिदिएन, त्यसको क्षतिपूर्ति बाबुआमाले तिरे। जीवको सो गर्नुभन्दा अगाडि अकाउन्टमा पैसा जम्मा भएर हामीले उठाएर लगेर तिर्नु, चेक काटेर लगेर तिर्नु, यो सरासर गलत कुरा गर्ने, पागल जस्तो सम्झेको छ कि के हो के हो यिनीहरूले त हामीलाई। त्यस्तो कुरा चाहिँ आजै पनि भनेको थिएँ।
ए
र अब तपाईँहरूको कुरा मानेर छोरा आउनुभयो भने त ठिकै छ, तर भोलि फेरि जीवब अथवा एनटिएफले यो कुरा चाहिँ आमा बुवाले झुटो मिडियामा झुटो प्रचार गर्नुभयो, झुटो कुरा गर्नुभयो भने के भन्नुहुन्छ तपाईँहरू?
हामी एनटिएफको मान्छे नि आओस्, हामी पनि आओस्, कुरा गर्छौँ हामी, यहीँ फाइनल निकालेर यहीँ कुरा मुथेर यहीँ निष्कर्ष निकाल्छौँ।
तपाईँ लिएर आउनुहोस्, एनटिएफको मान्छेलाई, हामी उसकै अगाडि कुरा गर्छौँ।
र हुन्छ नि, र पोखरामा किडन्याप भएको कुराहरू पनि थियो जीवको, त्यतिखेर चाहिँ तपाईँहरू मिडियामा आउनु भएन अथवा हुन्छ नि केही रिपोर्टिङ गर्ने अथवा हुन्छ नि जीवलाई सपोर्ट गर्ने, आफ्नो छोरा किडन्याप भएको त्यो लाइभ भिडियोमा आएर पुरै भन्नुभएको थियो नि, त्यतिखेर चाहिँ तपाईँहरू अहिले चाहिँ एक्कासी भनेर कतिपय अडियन्सले क्वेसन पनि गर्न सक्नुहुन्छ।
अहिले कुरा बिग्रियो नि त।
यस्तो भयो नि त।
अहिले अब हाम्रो बच्चालाई घर आउनु दिएको छैन, उहाँ राखेको छ। अब त्यो ओभर डोज हुने गरेर त्यो नसालु पदार्थ खान दिएको छ, अब समस्या त्यहाँबाट बिग्रियो।
त्यतिखेर चाहिँ उनीहरूले वहाँबाट उद्धार गरेर ल्याएको हामी मान्छौँ, एनटिएफसँग झुक्छौँ।
त्यहाँसम्म त हामीले ओके भनेकै छ नि, राम्रो गरेर भनेकै छ।
अघि पनि मैले धेरै कुरा गरेको छु यो विषयमा है, उसले ल्याएको हो, न त हामी छोराको मुखै देख्दैन थियौँ कि होइन, किनभने 4-5 दिनसम्म छोरासँग हाम्रो बात भएको थिएन, कहाँ थियो कस्तो एकैचोटि हेल्प भनेर आयो नि त। एनटिएफसँग हेल्प माग्यो उसले। म त दिउँसोमा थाहा पाएर अनि त्यसपछि बेलुका गएर हेर्दाखेरि थाहा पाएँ मैले। अनि अब उताबाट ल्याउँदैछ अरे भन्दाखेरि बिहान 9 बजे आइपुग्छु मम्मी, म एयरपोर्ट आउनुहोस् भनेको छ छोराले। अनि त्यसपछि कन्ट्याक्टलेस छ छोरो, दिनभरि म बजारतिरै छु, छोरा आउला भेटौँला भनेर। त्यसपछि म घर गएपछि सानो छोरो नि गाउँ गएको थियो, गाउँबाट आएपछि सानो छोरो म राति जाँदाखेरि उनीहरूको चाहिँ पुरा एनटिएफमा लाने, आफै रियाब हाल्ने, आफै सो गर्न निकाल्ने भन्ने हिसाबले सल्लाह भएर छ। र हामीले चाहिँ ठिक छ सुध्रिन्छु भने उसले त्यतिखेर म सुध्रिन चाहन्छु, म आफै रियाब जान्छु, अनेस्टी भन्नुपर्दा म खाने मान्छे हो भने उसले। त्यो भन्दाखेरि ठिक छ नि त, ऊ सुध्रिन चाहन्छ भने अहिले एनटिएफको जिम्मा लगाइदिन्छु म भनेर हामीले त्यहाँ भने मिडियाको अगाडि त्यो एनटिएफकै मान्छेहरूले खिचेर हालेको छ त्यो। ठिक छ ऊ सुध्रिन्छु भनेपछि अब पोखरा जाँदा गडबड भयो, पहिला ठिकै थियो, अब पोखराबाट हामीले अब सरसल्लाहले पठाउन पनि पाएनौँ। अब त हतार हतारमा लो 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 भनेपछि लो बाबु राम्रोसँग जाऊ भन्नै पऱ्यो, त्यो जसको आमा बाउले पनि भन्छ। त्यही हो कुरा चाहिँ।
अब छोराको इच्छै भएन, एएनटिएफले नै राखिरहनु भयो। अब तपाईँहरूले माग त गर्नुभएको छ, प्रहरीले पनि अब छोराको इच्छै त्यही हो, करियरै उसले चुज गरेको छ, उहाँहरूको म्यानेजमेन्टमै काम गर्न चाहन्छ भन्नुभयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ त?
अब
हामी मिडियालाई यही भन्छौँ, उसको आय व्यय कति हो होइन, कहाँ खर्च भएको, कति आम्दानी भएको, त्यो मिडियाले खोजोस्। अनि हामीलाई तिनीहरू राम्रो मान्छे लागेन, हामीलाई केही तलमाथि ज्यान तलमाथि भयो भने मिडियाले खोजोस्, तिनीहरूलाई सोधोस् बस।
सम्पर्क गराइदियोस्, जिम्मा लियोस् उसले यदि लिने हो भने, अनि भाग दिन्छ अरे।
अघि नै 40जना लिएर आइज भन्दै थियो त्यहाँ,
त्यो मान्छे मात्रै सोध
भनेपछि सानो ग्याङ रहेनछ।
40जना किन?
40 जना के को लागि झगडा गर्नलाई?
खै रमाइलो होला पिकनिक।
खै 8-10 जना पहिल्यै त्यहीँ थियो, एउटा फोन गर्दा 40जना लिएर आएको अरे त्यहाँ।
तपाईँहरूलाई छोराको त टेन्सन छँदैछ। अब
भनेपछि त्यताबाट धम्की पनि आइरहेछ तपाईँहरूलाई।
अब कुरा त्यही हो, अब छोरासँग सम्पर्क हुन नदिएको धम्की त हो नि, त्यो दबाब होइन।
धम्की छ, भेट्न दिएको छैन। उसले के भन्छ, बच्चा आउन चाहेको छैन भन्छ। उसको ड्युटी हो उसलाई सम्झाउने, तेरो घर त्यहाँ हो, त्यहाँ जा, कामको दिन आइज, हामी लिन आउँछौँ भन्नु पर्ने हो।
अब उसको हिसाब किताब देखाउने, उसलाई स्वस्थ बनाउने हो।
तर उहीँ अब उसले चाहे जति, एडिक्टले चाहे जति खाना दिएर, नसालु पदार्थ खाना दिएर उसलाई ल तैँले के भन्छ भने ऊ नसाको तालमा जे पनि भनिरहेछ, मुख छोडिरहेछ सबलाई, आमालाई मुख छोड्यो, बालाई मुख छोड्यो, उहाँ दाजु थियो दाजुलाई मुख छोड्यो।
रमाइरहेछ ऊ त। अघि नै हामीलाई नै मुख छोड्यो, अब भन्नुपर्दाखेरि आफ्नो बच्चाको बदनाम।
भनेको अहिले पुलिस चौकीमा।
हजुर
त्यही त, यो चाहिँ यता के बबरमहल कि यतातिर लेख्दै रहेछन् कि यिनीहरू पेपर बनाउँदै रहेछन्।
ए
जीवको बाबुआमा के के अरे मानसिक
फुल चार्जमा छ, उसले कन्ट्रोल गरेको छैन, खाना हुँदैन यसरी भनेको छैन, उसको छोरो होइन किन भन्छ,
टर्चर दियो अथवा के भनेछ। अनि आमा बाउको जस्तो चित्त त अरूलाई दुख्दैन, उसलाई के छ र कुरो त्यसो भन्ने
एटलिस्ट गराइदिनु पऱ्यो नि, यसो गर्न हुँदैन होइन, घटाइदिनु पऱ्यो।
होइन। एनटिएफ गार्जेनको रूपमा काम गर्छ भने जीवको स्वास्थ्य ठिक बनाउनु पर्यो। जीवलाई उनीहरूले प्रयोग गर्ने हो भने जीवको हिसाब किताब पारदर्शी किसिमले देखाइदिनु पर्यो, जीवको फ्यामिलीलाई चित्त बुझाइदिनु पर्यो। त्यसै अर्का छोराछोरी बोकेर हिँडेर मात्रै हुन्छ रमाइलोको लागि, आफू मात्रै कमाउने भाँडो देखाउने त्यो त भएन नि कसैले पनि।
अनि तपाईँलाई पुलिस चौकीमा पनि जीवले मुख छोडिदिनु भयो।
छोड्छ नि हो त, मुख छोड्यो कि ऊ चार्जमा छ भन्ने कुरा बुझिन्छ।
पुलिस चौकीमा उसले के भन्यो, अब उसले नै
चार्जमा नभएको बेलामा राम्रो बोल्छ, चार्जमा छ उसले मुख छोड्यो कि।
त उसको म्यासेज हेर्नुहुन्छ भने यहाँ म्यासेज पनि छ, हामी देखाइदिन्छौँ। उसले यहाँ के भनेर पठाएछ भने अब उसले चाहिँ मैले काम गर्छु यहाँ 70-30मा डिल गरेँ मम्मी, मैले साइन किन गरिस् त, अब सोध्नु पर्थ्यो एकपल्ट ड्याडी घर नभए पनि मैले भन्थेँ, कुरा गर्थेँ, जे कुरा निर्णय गर्नु छ परिवारसँग सल्लाह नगरिकन नगर भनेको 70-30मा मैले डिल गरेको छु। 70 तपाईँहरूलाई हुन्छ, 30 एनटिएफलाई हुन्छ भन्यो। मैले चाहिँ अस्ति घर आउँदा 20-80मा डिल गरेँ फेरि, अनि त्यही कुरामा विवाद छ हाम्रो होइन। अनि मैले अघि पनि के भने भने ती केटाहरूलाई चाहिँ एनटिएफको केटाहरूलाई लसमा तिमीहरू छैन, हिजो कुन पोजिसनमा थियो एनटिएफ, अहिले जीव आएपछि कहाँ पुग्यो त्यो थाहा छ? हामीले दुःख पायो पोखराबाट किन्ने, त्यसमा हामी झुकेर कुरा गर्छौँ, छोरा सकुशल लिएर आइदियो, म काडे खाउ त हात पनि त चाटे खाउ नि, त्यो कुरा पनि त सम्झिनु पऱ्यो नि भनेको। त्यसपछि साइड लगाएर पछाडितिर गऱ्यो, उनीहरू उनीहरू बनाइबुनु गऱ्यो।
यिनीहरूले के सोचेर कुरा गर्न खोज्या हो, उनीहरू नि आओस् न, अनि हामीलाई झन् सहिलो हुन्छ।
ओके, लास्टमा तपाईँलाई सोध्छु म, जस्तो तपाईँलाई जीवक एनटिएफले चाहिँ एग्रिमेन्ट देखाएर वा के कुरा गरेर
एग्रिमेन्ट वो एकतर्फी हुन्छ भने हामीलाई समावेश गर्नु पर्दैन एग्रिमेन्टमा।
त्यो त तपाईँलाई जीव तपाईँहरूको घरमा तपाईँहरूको घरमा ल्याउनु भएन, जीवजी आउनु मान्नु भएन वा उहाँले पनि ल्याउन दिनु भएन भने तपाईँहरूको कानुनी प्रोसेस के हुन्छ?
मान्दैन त्यो कानुनी प्रोसेस। अब फेरि अब हामी त्यहीँ दबाब दिन थाल्छौँ।
यो त अब तपाईँहरूले हामीलाई सिकाउनु पऱ्यो, हामी तपाईँहरूबाट आयौँ होइन, यो त्यस्तो छ समस्या लिएर आयौँ। त्यो अघि नै भनिसकेँ मैले, त्यसको आय व्ययको हिसाब राखिदिनु पऱ्यो, त्यसको हेल्थको हेरिदिनु पऱ्यो, ओभरडोज हुने गरेर खुवाइराखेको छ। यति त भन्न सक्दैन, यसरी खानु हुँदैन, यसो गर्नु हुँदैन, लम्पट भनेर कराउनु त सकिन्छ नि, केही भन्दैन।
अनि गार्जेन भएर उसलाई सुधारेको छु भन्ने, हामी सुध्रेको हेर्न चाहन्छु भन्ने त्यो होइन नि त कायदा। गार्जेन यदि बनेर एनटिएफले काम गर्छ भने जुन कुनै पनि हिसाब आमा बाउको बिना हुँदैन, त्यो बच्चाहरूले आफै निर्णय गरेर हुँदैन। अब उनीहरूलाई भन्छ, उनीहरूले के भन्छ भने मेरो आर्टिस्ट हो, मेरो कुरो हो, छोरा त मेरो हो नि, त्यस्तो भन्न पाइन्छ? आफै जन्माऊ, आफ्नै छोरा लिएर हिँड भनिदिएँ मैले अघि। यो लामो कुरा गरेर तिमीसँग काम छैन, हेर भाइ, कुरा गरेर फाल्टु किन गर्छौ? आफै छोरा जन्माऊ, आफैले कलाकार बनाऊ, ऱ्यापर बनाऊ, कहाँ लाने हो लिएर जाऊ, अर्काकोसँग के सरोकार भयो नि भन्थे। हिसाब देखाउन नसक्ने हामीसँग ल ल भनेर चेक नम्बर खाता नम्बर मागेको मागेछ डेली, हाल्ने होइन रहेछ पैसा। छोराको स्थिति त्यस्तो, पैसा भन्दा पनि छोराको हालत देख्दाखेरि हाम्रो दिमाग खराब भयो। अब झन् छोराले त कसैलाई नि नगर्ने भइसक्यो रहेछ। अन्त उसँग ट्यालेन्ट छ, कला छ, अब उसलाई कसैले गिराउन सक्दैन, त्यो कुरामा चाहिँ हामी मान्छौँ। तर त्यो पोजिसनमा होइन नि त छोरालाई राख्ने। आफूले हेरे भने बाबु
त्यसरी नसा सेवन गर्न दिनु भएन, त्यहाँ चाहिँ कन्ट्रोल गर्नुपर्ने भयो।
कन्ट्रोल गर्न पर्यो, सेक्युरिटी हुन्छ कि कसरी हुन्छ,
म घरमा थिइनँ, अब म आएँ, यसले म उसलाई खोजेको,
तपाईँ फर्किनुहुन्न अब?
म फर्किनँ।
ओके,
छोराकै लागि नै आउनु।
तर तपाईँले छोरालाई भेट्नुभयो एकैचोटि पुलिस चौकीमा घर
6 दिन 5 दिन कति भयो आज म आएको, आज उहाँ
हिजो नि फोन गर्नुभयो, मेरो छोरा कहाँ छ ल्याइदेऊ भन्दाखेरि तपाईँ एक्लै आउनु न त, कसैलाई पनि नल्याउनुहोस् अरे। कहाँ छ भनेर लोकेसन नै भन्न नचाहने त अनि के हो त त्यस्तो चाहिँ?
अहिलेसम्म अस्ट्रेलिया काम गरेको पैसा चुक्ता गरेको छ। मैले अघि नै भनिसकेँ, चारवटा सोको 3 लाख रे, एउटा सोको 75,000, त्यसमा नि 30% होइन 90,000 उसले लैसक्यो।
भन्न पनि लाज मर्नु, छ्या
2,10,000 दिनुभयो भने त्यही पनि दिएको छैन अहिलेसम्म, 1,50,000 मात्रै दिएको छ।
त्यो कुरा
ए मेरो हजुर 4मा गीत गाएको छ, त्यो कहाँ छ के छ अत्तो पत्तै छैन।
पत्तै छैन। त्यो खोजिदिनु पऱ्यो तपाईँहरूले।
हिजो अस्ति सिक्किम गएर आएँ, त्यसको कसले के गरेछ थाहा पत्तै छैन।
अब विभिन्न क्लबहरूमा छ सोहरू, अहिले त कपडा पसलमा गएर ठिङ्ग उभिए पनि दिँदा रहेछन् 20-30 हजार त त्यसै।
भइरहेछ।
अब फोटो खिच्दा रहेछन्, साथीभाइ भन्दा रहेछन्। अब उसलाई त केही पनि ऊ छैन क्या अहिले। अहिले त ऊ त्यो चोकमा गएर ठिङ्ग उभियो नि ऊ त्यतिकै भाइरल हो क्या। अब उसँग एउटा फोटो खिच्यो भने मान्छे अर्को भाइरल हुन्छ हो कि होइन? ल अब त्यस्तो समयमा छोराले त्यस्तो गर्ने बेलामा अहिले हाम्रो घरमा त एकदम खुसी छाउनु पर्ने। ए दिनकै यही छ लफडा, यसकै पछि लाहौँ, कहाँ छ भनेका छौँ, खोजेछौँ,
छोराको यो पपुलारिटीमा तपाईँहरू खुसी हुन पाउनु भएको छैन होइन त?
कहाँ पाउनु। अब छोरा भाइरल भए एक त अब खुसी हुनुपर्ने समय हो, हामीलाई त सबै कुराले राम्रै हुनुपर्ने हो।
त्योभन्दा नि हामीलाई यसको हेल्थको बारेमा टेन्सन भयो, यो यसलाई कम गर्न कसरी गर्ने यो बारेमै टेन्सन छ हामीलाई।
यसको चिन्तै त्यही भयो,
बुवा चाहिँ उता कामको त्यो जुन हाम्रो भिजा एग्रिमेन्ट हुन्छ त्यो सकेर आउनु भएको कि छोराको यो अवस्था भएपछि आउनु भएको?
क्यान्सल गरेर आएको नि यो अवस्था भएर यहाँ कन्ट्रोलै गर्न सकेन। अब चाहिँ नि
कहीँ कन्ट्रोल गर्नै नसकेर लु जसरी नै आउनु कि आउनु भनेर बोलायो।
आएको यस्तो भइसकेको छ।
तपाईँ कहाँ कहाँ काम?
म दुबईमा छु,
ए भनेपछि तपाईँ चाहिँ अब त्यहाँ तपाईँको अझै पनि काम थियो, भिजा थियो,
काम थियो नि 2023को मिड मध्यसम्ममा थियो, भिसा क्यान्सल गरेर आएको,
छोराको अवस्थाले गर्दा।
पासपोर्ट लिएर हिँडिरहेको छु यहाँ।
हुन्छ ल, अब भोलि फेरि हामी यो विषयमा अरू कुराहरू पछि पनि गरौँला।
होइन उसले पनि मिडिया बोलाओस् न, अनि हामीलाई पनि सहिलो हुन्छ कि झन् छाती फुकाएर कुरा गर्न,
तपाईँ एक्ज्याक्टली यो विषयमा एनटिएफले
उसलाई नि बोलाएर लिएर आउनुहोस्।
अनि त्यहाँबाट सहिलो हुन्छ।
पनि केही भन्नु होला।
कुरा मथिन्छ नि त, यत्रो पब्लिकले हेरोस् न, दुनियाँले हेरोस्, थाहा पाओस् दुनियाँभर जीवलाई के भइरहेको रहेछ। जीवक पो त्यो हालतमा छ त, उसको बाउमा त यहाँ छन् नि, सडक बालबालिका त होइन नि जीवक।
पब्लिकलाई हेर्दाखेरि के छ भने जीवाको दुईवटा तिनवटा गीत हिट भइसक्यो, यो अस्ति आएको फाइनल हिट पनि हिट, त्यो पनि हिट भएको छ
त्यो उसको क्यारियरको पछि हामी उसको हेल्थको पक्ष बारेमा कुरा गरिरहेछौँ।
होइन भनेको पब्लिकलाई त्यो छ।
छ
जीवकले उसको पर्दा पछाडि जीवक के गर्दै हुनुहुन्छ भन्ने कुरो सायद उहाँहरूलाई थाहा छैन।
पब्लिकलाई त छ, पब्लिकलाई इन्टरटेनमेन्ट चाहियो।
छैन।
तपाईँहरूले यो कुरा क्लियर गर्नुभएको छ। Okay, thank you very much, हामीलाई समय दिनुभयो।
हस् हस्, नमस्ते, धन्यवाद।
हामी फेरि पनि कुरा गरौँला, फेरि त्यस्तै पऱ्यो भने फेरि हजुरलाई पनि
अनि ठिक छ, हामी फेरि पनि कुरा गरौँला, त्यो केही
हजुर धन्यवाद।
है।
छैन। अब मिडियामा आइहाल्न हामीलाई नि त्यति उ थिएन होइन, उहाँको र हाम्रो त लिङ्क थियो पहिलादेखि नै।
यो तपाईँहरू चाहिँ एकदमै धेरै बाध्य भएर एकदमै धेरै उकुस मुकुस भइसकेपछि
हामी बाध्य भएर आएको र फेरि छोराको पनि आजको स्थिति देख्दाखेरि
अब भेट्नै नपाएपछि अनि बच्चालाई भेट्नै नपाएँ, उसको जिम्मेवारी हो कि अन्त जा घर जा, हामी लिन आउँछौँ, कामको दिन भन्ने उहाँ पऱ्यो, मानेन आउँदैन भनेर भन्यो, त्यस्तो ड्युटी त भएन नि फेरि।
अनि उसलाई त उसको काम उसलाई चाहिएको दिन उठाएर ल्याउने, सो गर्ने घर पुऱ्याइदिने।
काम सक्ने घर पुऱ्याइदिने, यो हाम्रो माग हो।
अनि
हिसाब किताब पारदर्शी, उसले हामीलाई दिँदैन ठिकै छ, हिसाब त दिनु पऱ्यो नि, यति कमाएको, यति खर्च भएको, यति भएको, यति यहाँ छ भनेर भन्नु
तपाईँहरूको माग भनेको जीवलाई काम भएको बेलामा एग्रिमेन्ट गरेर लिएर जानु पर्यो, घर ल्याइदिनु पर्यो काम सकिएपछि,
घर ल्याइदिनु पऱ्यो,
उसको एग्रिमेन्ट हामी मान्दैनौँ, हामीलाई राखेर कुरा गर्नु पर्यो।
तपाईँहरूसँग एग्रिमेन्ट हुनु पर्यो र जति हिसाब हुन्छ एनटिएफ र जीवको त्यो कुरा पारदर्शी तपाईँलाई थाहा हुनु पर्यो।
हुनु पऱ्यो, पारदर्शी राखिदिनु पऱ्यो।
अब फेरि
उसले आमा बाउलाई नदिए नदियोस् मतलब छैन, तर कहाँ छ हामीले थाहा पाउनु पऱ्यो, कसले कसरी युज गरिरहेको छ त्यो थाहा पाउनु पऱ्यो।
थाहा पाउनु पर्यो कसरी प्रयोग भए, उसको पुरा डकुमेन्ट लिएर गए अस्ति
उसको त्यो ब्याड हेबिट कसरी कम गर्ने त्यहाँ हेल्प गरिदिनु पऱ्यो हामीलाई। त्यो नसालु पदार्थ अलिक कसरी कम गर्न सकिन्छ। अब खाना त त्यो क्षेत्रको मान्छे सबै खान्छ अरे भनेर सुने हो, यो चाहिँ ओभरडोज हुने गरेर ओइल हुने गरेर खाइदिँदो रहेछ। लिमिट क्रस भएपछि त अनि हुँदै गयो नि।
जस्तो अब बुवा बाहिर बसेर यत्रो टाइम काम गरेर आउँदाखेरि घरमा छोरा यस्तो अवस्थामा देख्दा चाहिँ कति नराम्रो लाग्छ होला तपाईँलाई हुन्छ नि, आफू इमोसनली चाहिँ कतिको स्ट्रङ अथवा कस्तो फिल गरिरहनु भएको छ इमोसनली चाहिँ?
लागिरहेको नि।
Very bad feel.
त्यही माथि आउँदा आउँदा भेट्न नपाउनु के, अनि त्यही माथि फोन गर्दाखेरि अब भेटाउन नसकिने कुरा भन्दाखेरि त के रहेछ त यो कुरो भने पल्साको हालत पो गराइदिने हो कि के थाहा भोलि आएर।
6 दिन भइसक्यो भेटेको छैन।
होइन जे नि हुनसक्छ यहाँ त ठ्याक्कै अपोजिट बुझ्न पर्ने भयो कुरा त। कुरा त यो यसरी सिधा बुझ्नुभन्दा अब त छड्के दायाँ बायाँ यो नराम्रा कुराहरू बुझ्न पर्ने देखिन्छ क्या।